आदरणीय दर्शक महानुभाव, आज भने हामीले नेपाली क्रिकेटका लागि एकदमै खुसीको खबर ल्याएर आएका छौँ। यदि तपाईँ साँच्चीकै नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने तपाईँको लागि योभन्दा खुसीको खबर अरू केही पनि हुन सक्ने छैन। फेरि नेपाल र बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का फेरि एकचोटि आम्ने सामने हुँदै हिजो भएको खेलमा रौनक श्रीवास्तवले राखे सर्वाधिक रनको रेकर्ड। त्यसै गरी कर्णाली एक्सले गर्यो खेलाडीलाई रिलिज र रिटेन। र नेपालले अब वर्ल्ड कपको लागि कुन कुन देशहरूसँग खेल्दैछ, वेस्ट इन्डिजसँग कहिलेदेखि खेल्नेछ, नेपालले अब भारत र अस्ट्रेलियासँग खेल्ने हल्ला के, हामी यो विषयमा पनि चर्चा गर्नेछौँ। भिडियो अलि लामो हुनसक्छ, अन्तिमसम्म हेर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाएर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले पाकिस्तान बङ्गलादेश ए टिमसँग खेल्ने भएको छ। नेपाली टोलीले अगस्तमा खेल्ने इन T20 सिरिजमा पाकिस्तान, बङ्गलादेश र श्रीलङ्कासँग खेल्ने भएको छ। अस्ट्रेलियाको उत्तरी क्रिकेट सङ्घ एनटीले मङ्गलबार विज्ञप्ति जारी गर्दै अगस्त 14 देखि 24 सम्म आयोजना हुने टप इन T20 सिरिजमा पाकिस्तान, बङ्गलादेश र श्रीलङ्काले सहभागिता जनाउने उल्लेख गरेको छ। नेपाली टोलीले अस्ट्रेलियामा T20 विश्वकप 2026 को एसिया छनौटको तयारी गर्नेछ। यसको तयारीका लागि यो सिरिज खेल्न लागि हो। सिरिजमा नेपालले कम्तीमा 6 खेल खेल्ने क्यानले जनाएको छ। टप इन T20 सिरिजमा पाकिस्तान ए टिमको लगातार दोस्रो सहभागिता हो भने बङ्गलादेश ए टिमको यसअघि पनि सन् 2023 का ती प्रतियोगितामा भाग लिइसकेको छ। सिरिजका खेलहरू डार्विनमा रहेको DXC arena TIO स्टेडियममा हुने भएको छ। त्यसैगरी हिजो भएको खेलमा रौनक श्रीवास्तवको शतकमा नेपालको शानदार जित। अब नेपालले फाइनल कोसँग खेल्दैछ, हामी यो विषयमा पनि चर्चा गर्नेछौँ। मलेसियामा जारी प्रतियोगितामा नेपालले भुटानलाई 298 रनको फराकिलो अन्तरले हराएको हो। 359 रनको विशाल लक्ष्य पछ्याएको भुटानले 32 ओभर 4 बलमा 9 विकेट गुमाउँदै 60 रन मात्र बनाएको हो। भुटानका लागि अन्तिम ब्याटर क्रिजमा नआएपछि नेपाल विजयी भएको थियो। भुटानका सुजन दावा सर्वाधिक 14 रन बनाएका हुन्। ओपनर उद्योग छोफेलले 10 रनमा आउट भएका थिए। भुटानका अन्य खेलाडीले भने दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपाली टोलीका कप्तान विपिन प्रसाद शर्माले 10 ओभरमा 7 रन खर्चिए, 4 विकेट पनि लिए। सचिन भट्ट र सुयोग भट्टराईले समान 2-2 विकेट लिएका थिए। यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 358 रनको विशाल एकफल तयार पारेको थियो। रौनकले 132 बलमा 16 चौका र 5 छक्काको सहयोगमा सर्वाधिक 168 रनको शतकीय इनिङ्स खेलेका हुन्। नेपालको सुरुवात राम्रो रहे पनि 17 रन जोड्दा 2 ओपनर गुमाएको थियो। तेस्रो विकेटका लागि रौनकले शिवांश बजगाईसँग 84 बलमा 91 रनको साझेदारी गर्दै टोलीलाई राम्रो स्थितिमा ल्याएका हुन्। शिवांश 52 बलमा 5 चौकाको सहयोगमा 54 रन बनाएका थिए। रौनक र सुगम बुढाथोकीले चौथो विकेटका लागि 61 बलमा 72 रनको साझेदारी गर्दै सुगमले 33 बलमा 4 चौकासहित 35 रन जोडेका हुन्। चौथो विकेटका लागि रौनकले जोय थापासँग 130 बलमा 170 रनको साझेदारी गरे। जोय 64 बलमा 7 चौकाको सहयोगमा 61 रनमा अभिजित रहे। अघिल्लो खेलमा शतक बनाएका प्रसिद्ध जैसी 14 बलमा 7 र परिवारजन यादव 2 रनमा आउट भए। भुटानका लागि सञ्जय दोर्वे 3 र तेन्जिन लोडेले 1 विकेट लिए। यसअघि नै सेमिफाइनल पुगिसकेको नेपाल समूह चरणको सबै 4 खेलमा अपराजित रह्यो। यस समूहबाट दोस्रो हुँदै सिङ्गापुर पनि सेमिफाइनल पुगिसकेको छ। भुटान समूह चरणको सबै 4 खेलमा पराजित भयो भने अङ्कविहीन भएको छ। एसियाली क्रिकेट परिषद एसिसीको आयोजनामा जारी प्रतियोगितामा नेपालसहित 10 राष्ट्रको सहभागिता छ। आगामी राष्ट्रहरूलाई दुई समूहमा विभाजन गरिएको थियो। समूह एमा रहेको नेपालसहित सिङ्गापुर, इन्डोनेसिया, भुटान, जापान थिए। समूह बीमा आयोजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार थिए। दुई समूहका विजेता र उपविजेता सेमिफाइनलमा पुगेका छन्। अर्कै समूहबाट उपविजेता बन्दै सेमिफाइनल प्रवेश गरेको मलेसियाले नेपालसँग बिहिबार सेमिफाइनल खेल्नेछ। समूह बीबाट हङकङ समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। नेपाल प्रतियोगिताको साबिक विजेता हो। सन् 2023मा भएको प्रतियोगितामा मलेसियालाई हराउँदै नेपाल च्याम्पियन भएको थियो। प्रतियोगिताको फाइनलमा 5 जुलाई असार 19मा हुनेछ।
सम्पाल कामी सहित कर्णालीमा थप 6 जना खेलाडी रिटेन हो। नेपाल प्रिमियर लिग एनपिएलको टोली कर्णाली याक्सले दोस्रो संस्करणका लागि खेलाडी रिटेन गरिएका खेलाडीको नाम सार्वजनिक गरेको छ। कर्णालीले मार्की कप्तान सम्पाल कामीलाई रिटेन गरेको सोमबार नै जानकारी गराएको थियो। कर्णालीले थप रिटेन खेलाडीको नाम सार्वजनिक गरेको छ। रिटेन हुने अन्य खेलाडीमा यु16का कप्तान विपिन प्रसाद शर्मा, गुलसन झा, अर्जुन घरती, दिपेन्द्र रावल, नन्दन यादव र युनिस विक्रम सिंह रहेका छन्। यसका साथै कर्णालीले 5 खेलाडीलाई रिलिज गरेको छ। देव खनाल, मौसम ढकाल, दीपक डुम्रे, रित गौतम र भुवन केसी रिलिज भएका छन्। सुदूरपश्चिम रोयल्स, लुम्बिनी लायन्स, काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्स र चितवन राइनोसले पनि रिटेन र रिलिज खेलाडीको नाम यसअघि नै सार्वजनिक गरिसकेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आगामी अगस्तमा एनपिएलको दोस्रो संस्करणका लागि अक्सनको आयोजना गर्दैछ र सुदूरपश्चिमले बाबर आजम, डेभिड वार्नर जस्ता खेलाडीहरू ल्याउने भनेको छ भने कर्णाली याक्सले फेरि शिखर धवनलाई नै निरन्तरता दिन्छ या के छ कर्णाली याक्सले भनिरहेको छ। विश्वकै चर्चित चर्चित खेलाडीहरूसँग हाम्रो कुराकानी भइरहेको छ भनिरहेको छ। तर अब नेपाल प्रिमियर लिग एनपिएल खेल्न कस्ता कस्ता खेलाडीहरू आउँछन्, अब अस्ट्रेलिया, पाकिस्तान, भारत जस्ता ठुला राष्ट्रका खेलाडीहरूले के अब एनपिएलमा चासो देखाउलान्, के लाग्छ तपाईँलाई? अब नेपालले T20 world कपको लागि पनि भव्य तयारी गर्नेछ र तपाईँहरूले वर्ल्ड कपको तयारीको बारेमा हामीले भनिसकेका थियौँ, माथि तपाईँहरूले सुन्नुभयो। र अब नेपालले वेस्ट इन्डिजसँग पनि खेल्नेछ। वर्ल्ड कप जितिसकेको राष्ट्र वेस्ट इन्डिजसँग पनि नेपालले T20 world कपको तयारी गर्दैछ। र के भन्न चाहनुहुन्छ, खास गरी अब यु16को टोलीले यस्तो शानदार प्रदर्शन गर्दै आएको छ, नेपाली क्रिकेटलाई साँच्चीकै माया गर्नुहुन्छ भने जय नेपाल जय नेपाली क्रिकेट भनेर एउटा मिठो कमेन्ट गरिदिनु होला। र अन्तिममा के भन्न चाहनुहुन्छ, नेपालको अबको वर्ल्ड कपमा प्रदर्शन कस्तो रहला कमेन्ट गर्नुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरेर जोडिनुहोला। हामी फेरि नयाँ विषयवस्तु ल्याएर यहाँहरूमाझ उपस्थित हुनेछौँ।